र केटा हो, बिजुली बालेर गुड आफ्टरनुन होइन। अब हामी हिजो पनि जाने प्लान थियो होइन रनिङ, हिजो चाहिँ भ्लग आएन। किन भन्दाखेरि जोन दादा चाहिँ अब खै कता कता अब आफ्नो पर्सनल काम परेर त्यही भएर हिजो हामी गएन। अब हाम्रो जोन दादा चाहिँ कता गयो अरे अझै पनि है, आउँदै अरे, त्यही भएर अलिकति ढिलो हिँडेको हामी चाहिँ। र हिजो गरेको बेला ज्यान होइन यस्तो डेन्जर, यस्तो डेन्जर दुखेको थियो कि होइन, कुरै छोडिदिउँ होइन। तर आज चाहिँ एकदम इनर्जेटिक वे ढुङ्गै फुट्ला जस्तो भयो केटा हिँड्दा पनि, यस्तो पावर आज चाहिँ ज्यान भरिभरि। ओइ के अरेको, के अरेको, के खोजेको? पैसा खोजेको क्या हो? पाउँछस् पैसा यस्तो? पाउँछ तिमीहरूले? ए कति भेट्टाइस्? अँ। 50 रुपियाँ? के खाइस् त?
A few moments later.
र केटा दादालाई चाहिँ अघि यहाँको है नम्बर चाहिएको थियो, किन भन्दाखेरि दाइले कुखुरा भन्नु थियो होइन, पार्टी गर्ने भनेर। आज क्यान्सल भयो त्यो चाहिँ, किन भन्दाखेरि भाउजू अन्तै जानुभयो अरे, त्यो भएर हामीले अर्कै ठाउँभरि बन्दोबस्त गरे हौँ, यहाँबाट नगर्ने भयौँ। केटा भन्नुपर्दाखेरि सानो अपडेट के हो भन्दाखेरि होइन, हाम्रो जोन दादा अहिलेसम्म आएको छैन र हाम्रो फ्यान चाहिँ सायद होइन गइसकेको होला। र हामी एकछिन जोन दादालाई कुर्नेछौँ होइन, टक्क लाएर आउने निशानी अत्तो पत्तो केही छैन अहिलेसम्म यहाँ।
A little longer than a few minutes later.
ल केटा हो, सधैँको झैँ हाम्रो जोन दादा एकदम ढिलो दौडी दौडी आइरह है केटा हो फेरि। ओ हो हो, जोन दादाको के काम हुन्छ नि यस्तो, म सोध्छु है त्यो कुरा केटा हो। ल केटा हाम्रो, ल केटा हाम्रो जोन दादा है फाइनली is back. र जोन दादाको यसो एङ्गल हेर्नु पर्दाखेरि आज पुरा दारी सारी काटेर है हिरो भएर, किन त यस्तो ढिलो आज?
आज हल्का ढिलै भयो कि उता बाहिर थिएँ। त्यही भएर।
ए, बाहिर के काम पर्यो तिम्रो त्यस्तो आज? उयोले के अरेको?
छोटो काम थियो त्यो।
ल है ल, सुजन साथीको छोटो काम भयो है बेलुका। घाम अस्ताएपछि फेरि, घाम अस्ताएपछि। ल ठिक छ, सुजन साथीलाई चाहिँ आज होइन हेर्नु यस्तो हेर्दाखेरि चाहिँ होइन जस अर्कै देखिया के।
कस्तो अर्कै?
अर्कै के त्यो हुन्छ नि, भर्खर त्यो निट एन्ड क्लिन हुन्छ नि, त्यो भर्खर उम्रेको फल हुन्छ नि बोटाको यस्तै के, त्यस्तै देखिया यार।
हो र?
अँ यार। ल केटी हो है, कतिको मनपर्छ आज सुजनको लुक्स हेरेर? यसो 10मा कति रेट दिन्छौ तिमीहरूले? ल रेट दिया है त। र हामी आएको बाटो चाहिँ केटा यही हो होइन। र म चाहिँ लोकेसन तिमीहरूलाई ट्युटोरियल दिन्छु, यतापट्टि गयो नि हुन्छ हुन त, हामी यतापट्टि चुज गर्छौँ है। ल केटा, इन्जोय the location video. ल केटा, हाम्रो होइन लोकेसन भिडियो त्यो रहेको थियो, जहाँ कि होइन त्यो माथिबाट कच्ची रोड हुँदै यहाँ आउनुपर्छ। र यहाँ चाहिँ एउटा गेट छ क्या अरे, त्यहीँबाट जोइन भएपछि ग्राउन्डमा छिरिन्छ। र सुजन साथीले कस्तो अनुभव भयो एक दिन एक्सर्साइज आउँदाखेरि के कस्तो फिल भयो तिमीलाई?
अघि भनाएन र।
र केटा हामीले अघि नै लिइसकेको थियौँ होइन, यो टेक स्लो मोसनमा भएर चाहिँ होइन, हाम्रो फ्यान पनि यहीँबाट दौडिँदै आएको थियो, झ्याप्पा भेट भएको थियो होइन। तर त्यो क्लिप चाहिँ उडाइदिएँ मैले केटा, स्लो मोसनमा थियो, क्याङ क्याङ बोलेको आएको थियो होइन। ल भनिदेऊ न र एक्सपिरियन्स कस्तो भयो?
Experience, it was good. I feel healthy.
ए ल।
अनि त्यही हो, अब अविनाशसँग आउँदा चाहिँ रमाइलो भयो।
ल है केटा, ल। अब चाहिँ हामी सुजन साथीको ऊ हेर्छौँ, के अरे, वार्म अप ट्युटोरियल।
म पनि नगर्ने आज।
ल केटा, हामी फाइनल्ली होइन यतातिर आएको छौँ यहाँ वार्मअप गर्नको लागि। हाम्रो भाइ नि वार्मअप हान्दै थियो त। र अब हामी सुजन साथीको वार्मअप हेर्छौँ। ल, फर्स्टमा हामीले के गर्नुपर्छ त?
फर्स्टमा?
बस्नुपर्ने रहेछ।
रुको जरा, सबर करो।
बस्ने।
अनि गफ गर्ने हो क्या?
गफ गर्ने।
ल केटा, अब डाइरेक्ट वार्मअप हेर्छौँ है त हामी। ल केटा, हाम्रो फ्यान दौडेको अरे है त। ल है ल, ओहो, फ्यानले दुई राउन्ड त हानिसक्यो है केटा, नहानिकन भन्नु पर्दाखेरि। ल अब हामी चाहिँ वार्मअप हेर्छौँ है, अरू कुरा देखाउन अब चाहिँ।
ल साथीहरू, यहाँ अविनाशले चाहिँ वार्मअप हान्न लागिरहेको छ होइन। ल वार्मअप हान्देऊ त।
केटा होइन, सुजन साथीले चाहिँ पहिले हानिसकेको रहेछ होइन, त्यही भएर सुजन साथीको चाहिँ आज आएन, आज दादाको आउँछ है त।
ल दादाको वार्मअप है।
र सबैभन्दा पहिला चाहिँ हामीले खुट्टा गर्नुपर्छ है केटा हो, किन भन्दाखेरि अब दौडिने बेला एकैचोटि हुन्छ नि बाइकले होइन, 5 गियर राखेर दौडिने कि केटा हो, पहिले एक गियरमा राख्नुपर्छ होइन। भन्न खोजेको मतलब चाहिँ बिस्तारै वार्मअप गर्नुपर्छ कि, एकैचोटि फिल्डमा झ्वात्त दौडिन सकिन्न कि।
वाह वाह वाह, कस्तो बुझ्ने तरिकाले भन्दै क्या, दामी हो कि अविनाश त। हेर हेर, सर्लक्क परेको ज्यान, ओहो किसिमै देखियो नि।
ल केटा अर्को भनेको चाहिँ यस्तो है, यसको पनि एउटा छुट्टै भ्लग निकाल्छु केटा होइन, जुन कि मैले पहिलो भ्लगमा नि भनिसकेँ, मेरो मनको रिस त्रास सब पोख्न होइन।
Oh, I'm so excited.
यो चाहिँ छिट्टो निस्किन पऱ्यो। यो चाहिँ किन भन्दाखेरि सम्पूर्ण हाम्रो भ्युवर साथीभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णले चाहिँ यो एक्सर्साइजको चाहिँ एकदमै खाँचो छ कि उहाँहरूलाई होइन। त्यही भएर अविनाश खेलाडी सबै कुराहरू, खेलाडी, भ्लगर, म्युजिसियन, गिटारिस्ट, क्या सबै कुराहरू अविनाश अल इन वानले चाहिँ अब छिटोभन्दा छिटो हान्न पऱ्यो है त। ल
ल केटा होइन, अब गर्न सक्यो भने चाहिँ यस्तो बेस्ट हुन्छ कि अब होइन, बडी कतिको फ्लेक्सिबल छ भन्ने कुरा हुन्छ होइन, त्यो हो। अर्को भनेको यस्तो हो, अब स्क्वाट सिस्क्वाट हाने नि हुन्छ होइन, यो भनेको त अब खास पछि हाने नि हुने हो, अब तिमीहरूलाई देखाइदिएको होइन, स्पेसल्ली गर्ल्सको लागि यो राम्रो हुन्छ है, मैले बोइजलाई चाहिँ रिकमेन्ड गर्दिनँ। र उतातिर हाम्रो फ्यान ऊ आएर बसिसकेको रहेछ केटा थाकेर। सुजन साथी फ्यानको इन्टरभ्यू लिन पर्यो आज तिमीले है, कस्तो लिँदो रहेछौ त तिमीले। ल अब हामी अब माथि अप्पर बडीतिर जान्छौँ केटा हो।
राइट, अप्पर बडी ल च्याट्ट भएर।
जहिले पनि स्टार्ट फ्रम नेक है, किनकि मुन्टोको नि धेरै रोल हुन्छ कि केटा हो।
मुन्टोको।
अनि अब हातको त यो हो नर्मल, सबैलाई थाहा होइन, बोलिराख्नु परेन यो विषय।
अब अर्को चाहिँ मेन चाहिँ अब मान्छेहरूलाई धेरै जसो ढाडको समस्या आयो, ढाड दुख्यो, यो दुख्यो भन्छन् होइन। हो, त्यसको लागि चाहिँ के एक्सर्साइज ठिक हो, बेस्ट होला त? ल।
ल केटा यार, यसको चाहिँ मसँग सही छ यार उपाय होइन। तिमीहरूले चाहिँ म के रिकमेन्ड गर्छु भन्दाखेरि क्यामेराम्यान अलि राम्ररी हेर्नु पऱ्यो है। र यस्तो केटा है, सास इन एन्ड आउट हुनु पऱ्यो है, सब यो पाटो हुन्छ नि सब तिनिक्कै हुनु पऱ्यो के।
कति सेट हान्ने, कति रेप हान्ने?
अब ती तिनको हाने नि हुन्छ होइन, 5 सेट। अब बिस्तारै पछि आफूले बढाउँदा बढाउँदा गए नि हुन्छ होइन। अब त्यही हो केटा हो भन्नु पर्दाखेरि। र अर्को भनेको चाहिँ अब सुतेरै गर्नुपर्छ के, त्यो चाहिँ
सुताउनु यहीँ यता सुताउने, यता सुताउने, यता छ कि?
यहाँ सफा होइन यार, होइन अलिक पछि गरौँ सफातिर गएर।
A few moments later.
ल केटा हो, सधैँको झैँ हाम्रो सुजन साथीसँग हामी लन्डनतिर सवारी हुँदै आउँ। सुजन साथीले फेरि लन्डन चाहिँ है लगोलै गर्छन् केटा हो, फ्री भिजा फ्री टिकट। ल केटा, यतातिरको सिनेरियो चाहिँ एकदम दामी छ यार। र केटा होइन, मेरो दिमागमा चाहिँ होइन यस्तो आइडिया आएको छ कि आज एउटा रिल बनाउने भनेर के, जुन चाहिँ होइन हाम्रो पोखराको एउटा दाई हुनुहुन्छ योद्धा एकेए सनम गुरुङ होइन, अब एकदम खतरा गीत छ कि होइन, अन्डर डग हो त्यो दाई चाहिँ, त्यसमा बनाऊँ भनेर हो।
यहाँ अगाडि केटा किङ फिसर छ यार, देख्यो कि देखेन, डेन्जर छ कि अब उड्न लाग्यो है, उड्न लाग्यो, चाल पाइसक्यो यसले। ए कुरी उडो केटा हो। र केटा बिजुली बालेर अहिले हामी फाइनल्ली होइन दौडिन लागिसकेको छ। तिमीहरू देख्न सक्छौ यहाँ उही जोन दादा, जोन दादा यसो मिठो एउटा गीत हानिदिनु पऱ्यो कि दौड्या बेला। तेरे न न जाओस् एउटा ल।
कहाँ जाने
ए आफूले अपग्रेड गर्ने हो नि, हाँ? आफूले अपग्रेड गर्ने हो नि।
कहाँ गएर अपग्रेड गर्छ?
तिमीलाई च्यालेन्ज थपियो ल भारी एउटा। Come on, you can do it.
ढुङ्गा हाल्दै
र केटा दौडिँदाखेरि चाहिँ बोल्न सकिँदो रहेछ है, स्यासु भइन्छ। र यहाँनिर गुगना थियो, आज चाहिँ गना छैन, हिजो अस्तिको पानीले सफा भयो ल। र केटा हाम्रो चाहिँ एक राउन्ड कम्प्लिट भएको छ। जोन दादाको बेसमा टकर टकर लाएर दौडिरहौँ। र केटा हो हामीले चाहिँ यहाँ फ्यानलाई पनि भेटिसकेका हौँ। कति हान्नु फ्यानले? र केटा हो 4 रे, सही हो। र केटा हो दादाको चाहिँ तन फुस्किसक्यो, अन्तिम फिनिसिङ हानिदिन्छु अब म, धेरै हान्दैन। र केटा मैले चाहिँ हानेर भ्याइसकेको छु होइन। अब एक दुई राउन्ड वाक हिँड्छौँ, अनि हिँडेर चाहिँ के के हुन्छ देखा जाएगा। र केटा होइन यसो हेर्दाखेरि चाहिँ होइन यो लोकेसन पनि पर्फेक्ट हुन्छ जस्तो छ के रिल बनाउनको लागि। र केटा के हो है, त्यहाँ यस्तो पनि धेरै केटाहरू हिँडिरह। यो ठाउँ चाहिँ बेस्ट हुन्छ होला है रिल बनाउनको लागि। र अहिले हामी हेरेर यसो प्लान गर्छौँ होइन, अरू ठाउँ नि हेर्छौँ केटा। यो चाहिँ स्योर हाल्छौँ एउटा चाहिँ, मेन चाहिँ अब गीत कस्तो छ त्यही अनुसारको बनाउनु पऱ्यो नि त। र केटा हाम्रो जोन दादा फाइनल्ली रनिङ हानेर आएको छन् है। वे ल स्पिकिङ छ त।
उता त पानीले ढुङ्गा परेछ, उता हेर्नु नि पानी परेको
अँ यार वे केटा हो डेन्जर पानी आएको त, भेट्टाउँछ क्या हामीलाई त, डेन्जर रुझाउँछ यार।
बुझाउँछ होला।
अब चाँडचाँडै हामीले त सुट पनि सकेर जानुपर्छ यार रिलको। ल केटा स्पिकिङ खेल्ने तरिका यस्तो भन्न लाग्थेँ, ठ्याक्कै बिगारिदियो यार जोन दादाले, के भन्थे नि र। ल केटा हाम्रो जोन दादाको सेकेन्ड एटेम्प ल। ए ल केटा गना है त कति हान्छ जोन दादाको, हामी 360 राउन्ड दिन्छौँ हामी टक्क। वे ल है ल है केटा हो, मिठो हाने है जोन दादाले केटा हो। हामी सब एङ्गलबाट देखाउँछौँ है केटा हो। वे यार ल यति भएपछि जोन दादा पास भयो केटा। जोन दादालाई चाहिँ म्युजिकको बारेमा पनि त्यस्तै थाहा रहेछ, फिटनेसको बारेमा पनि त्यस्तै थाहा रहेछ केटा हो। हाम्रो जोन दादा मल्टी ट्यालेन्टेड है।
A little longer than a few minutes later.
र केटा हाम्रो चाहिँ सुट भ्याएको थिएन होइन, गर्दै थियौँ, गर्दा गर्दा पानी चाहिँ वाइल आइथ्यो, आएर चाहिँ हामी यहाँ बसेका हौँ मस्त लाएर। कस्तो भयो सुजन पानीमा भिज्न?
भिजाउँदै अझै
एकैछिन कस्तो आयो पानी भन्दै त?
भरेर आयो एकछिन।
ए त्यो केटीहरूले चाहिँ छाता ल्याएको रहेछ है, हामीलाई थाहा भएन नि त।
हजुर
तिनीहरू बाटो रहेछ है। फ्यानले त भने त जाम पानी पर्छ भनेर, बुझिनँ क्या कुरा, फेरि पानी आउँछ कि पानी खान्छु भनेको त।
हजुर
यताबाट गएको जान चाहिँ त्यो भयो। पानी चाहिँ केटा अन्दाजी लाउन सक्छौ, कति मिनटमा पऱ्यो होला यत्रो? साथी
त्यसो बढी हेरौँ न
ए सलमान खान छ यार।
है।
र केटा हामी चाहिँ यहाँ यसो ओत लाग्दैछौँ होइन, पानी चाहिँ अन्दाज लाग्न सक्छ तिमीहरूले, 2-3 मिनटमै यत्रो। यहाँ भल बग्यो, रातभरि नि यहीँ बस्नुहुन्छ होला, सोध्ने हो र?
सोध्नु
रातभरि पनि बस्नुहुन्छ हजुरहरू यहाँ?
खास यहाँ के हुन्छ नि? हजुर, हुमन। ए, हुमन साधना। ए, त्यहाँनिर रहेछ नि त है हुमन हाल्ने। ए, त्यहाँ रहेछ केटा हुमन हाल्ने भनेको।
A few moments later.
विदेश गएर मात्रै पनि काम छैन, हाम्रो राष्ट्रको इज्जत धान्न पर्छ। ल सरकारको सिन्दुर पहिरिएर एकदम नेपाल आर्मीमा चट्ट लाएर सके सेकेन्ड लेफ्टेनेन्टमा हुनु आशीर्वाद छ।
सकेसम्म त सेकेन्ड लेफ्टेनेन्ट नै हुनु हो।
सेकेन्ड लेफ्टेनेन्ट।
उमेर गइसक्यो होला के अरे, अब त चान्स छैन।
उमेर भइसक्यो धेरै नै।
ज्यान घटाउनलाई आएको हामी त।
घर पनि उमेरै गइसक्यो।
ब्याचलर अस्ति भएर सक्यो हो।
खास यो ठाउँको चाहिँ के हो विशेषता होइन, यसो भनिदिनु न।
अखण्ड।
अखण्ड कोठी हमन।
अखण्ड कोठी हमन हो।
यता आउन।
मैले
गर्नु।
ल, हामी चाहिँ गुरुसँगै जान्छौँ।
म त अहिले जुत्तो परेँ यसो लाउनु भन्दा। हजुर, त्यही 1-2 महिना जति भयो। हजुर।
हामीले चाहिँ त्यहाँ ढोग्यौँ है।
पछि आउनु।
तिमी चाहिँ नलाउने भन्यो ल।
गुरुलाई गर नि।
ल आउ जाऊँ। ल केटा है, हामीले टिका पनि लगाइसक्यौँ। ल हामीसँग चाहिँ यहाँ गुरु हुनुहुन्छ। जय श्री गुरु। हामी यो ठाउँको होइन विशेषता के हो होइन, यसो भनिदिनु न दुई तिनवटा शब्द।
जय श्री हरि बाबु। यो मत्स्यगन्धाको प्रकट्य भूमि, महर्षि वेदव्यासको तपोभूमि र मत्स्यगन्धाको प्रकट्य भूमि, महर्षि पराशर ऋषिको तपोभूमि र महर्षि वेदव्यासको चाहिँ यो जन्मभूमि। 4 वेद, 18 पुराण, 6 शास्त्र, 250 भन्दा बढी चाहिँ उपपुराणहरू लेख्ने र महाभारत र गीता जस्तो महान ग्रन्थ लेख्नुहुने सनातन धर्मका प्रादुर्भाव प्रकट्यवाला यो चाहिँ वेदव्यासको जन्मभूमि हो यो। त्यही अन्तर्गत विश्वमै नभएको, अहिलेसम्म विश्वमै कसैले नसुनेको, कसैले नदेखेको, कसैले स्पर्श नगरेको कुरा चाहिँ नि यो गुरु पूर्णिमादेखि औँसीसम्म कन्टिन्यू रूपमा चाहिँ नि अखण्ड हामी चाहिँ यो अहिले एक महिना चाहिँ तपाईँको अखण्ड होमन कार्यक्रम राखेका छौँ। यही अन्तर्गत यहाँ तपाईँको ग्रह मोचन, तपाईँलाई ग्रह काट्ने होइन, ग्रहलाई खुसी गर्ने, मोचन गर्ने। हामी चाहिँ के भन्छौँ भने दुश्मनलाई मारिहाल्ने भन्छौँ होइन, दुश्मनलाई मार्ने होइन। दुश्मनलाई के गर्ने भने प्रेम दिएर ऊ आफ्नो साथी बनाउने के, हामीले उसलाई दास बनाउने, हामीलाई उसले माया गर्ने बनाउने, हाम्रो मित्रता बनाउने। त्यही अन्तर्गत चाहिँ हामीले यो विशेष किसिमको होमन हो। यज्ञ मध्येको सबभन्दा ठुलो यज्ञ चाहिँ होमन हो। त्यही यज्ञ सुरु गरेका हौँ। तपाईँ पनि आएर यहाँ होमन गर्न सक्नुहुन्छ, यहाँ बस्न सक्नुहुन्छ, तपाईँले यस्तो लाभ लिन सक्नुहुन्छ। केही पनि छैन, एकदम खुसी छौँ हामी।
ल एकचोटि त्यहाँ होमन। र केटा खासमा होइन हामी त्यहाँ इन्टरभ्यू लिन गएको थियौँ, हो कि होइन साथी? अनि इन्टरभ्यू लिनु गएको थियौँ हामी। यहाँ टिका टालो बाटुली गरेर आइसकेका छौँ होइन। शिव साथीले त टिका लाएनन्। यहाँ शिव साथी चाहिँ अलिकति के अरे तिम्रो नाम?
शिव रे ला।
सुजन। सुजन साथीले, सुजन साथी चाहिँ लाएनन् केटा हो। अब हामी चाहिँ लाग्छौँ घरतिर।
ए, कठान।
A few moments later.
र केटा हामीसँग यहाँ बल छ होइन, र अगाडि हाम्रो जोन दादा अघि। ए ल केटा, हामी यहाँ बल खेल्दै जान्छौँ बाटो बाटो। ल है ल है केटा, ओए ओए जोन दादाको स्कुल केटा हो। ल ओए सिस्नो झारीभित्र हालिदियो नाकुरी। ओए यो जोन दादाले त हाने नि त यार, मक्खन मक्खन लाएर। ल केटा हो, भेटाउनु पर्छ हामीले त। ल केटा हो, जोन दादाको पावर रोकिदियो दादाले, दादाको सर्ट। र केटा हो, सुजनले के गोल छिराउँछ नि त यहाँ, के गोल छिराउनु त उनले यहाँ। Can he? That's out. र केटा कुरा के भयो भन्दाखेरि होइन, दादा चाहिँ त्यहाँ धारामा गएको थियो खासमा होइन। ए एकचोटि हो र दुई दुईचोटि लड्यो क्या फेरि। यो पुठो त होइन, मा लेफ्ट साइडको छुना नि मिले होइन केटा हो, डेन्जर दुखे के। ए हेर न केटा हो, डेन्जर लडेको क्या। अब क्याप्चर भएन, जे होस् पेन चाहिँ छ, तर दादाले हाँसेर देखाइदिन्छ। र केटा आजलाई यति नै थियो है चुतियापन हाम्रो। भन्नुपर्दाखेरि पानी खाइयो, लडियो, आजको दिन नराम्रो थियो।